यथार्थमा भ्रष्टाचारको बिउ कहिले रोप्यो भन्दाखेरि हाम्रो दीपक गेवालीको भनाइअनुसार ऐश्वर्य पञ्चायतको समयमा रोप्यो।
नाइस।
उहाँले के भन्नुहुन्छ भन्दाखेरि दीपकजीले बडा राम्रो यो ठट्टै ठट्टाको क्लासिफिकेसन तर बडा मार्मिक क्या, महेन्द्र पञ्चायत, वीरेन्द्र पञ्चायत र ऐश्वर्य पञ्चायत भन्नुहुन्छ क्या उहाँले। त्यो टेलिभिजनमा प्रशस्त आएको छ। ऐश्वर्य पञ्चायतको समयमा भ्रष्टाचार कसरी रोपियो भन्दाखेरि समाज कल्याण परिषद, त्यसपछि पानी जहाज काण्ड, त्यसपछि भेगबहादुर थापाहरू लगायत धेरैलाई ध्वस्त पार्नका लागि गलैँचा काण्ड, त्यसपछि त्यसैलाई प्रतिकार गर्दै सूर्यबहादुर थापाले पछि भूमिगत गिरोह, अनि त्यति बेला तुलसी गिरीलाई आरोप लगाउँथे मान्छेले, हो कि होइन थाहा छैन, तर अग्निरस भन्ने त्यो लेखिएको देखिन्थ्यो नि बाटामा, यी खालका कुराहरू भएन त्यति बेला रोपियो। त्यो यसको बिउ कसरी रोपियो एकदम यति कुरो छोटो कुरा गरौँ अनि त्यसपछि म फेरि उतापट्टि बस्छु भन्दाखेरि राजा महेन्द्रले उनका थुप्रै गुणहरू छन्, केही केही बैगुणहरू पनि छन्।
हुन्छ।
म बडा समालोचनात्मक मान्छे हुँ, कसैको पनि बैगुण नभएकै मान्छे हुँदैन। धेरैले यहाँ राजा महेन्द्रको बैगुण छैन भन्दै भन्दै अस्ति यो सिपी मैनालीको एउटा भाषण सुनेको थिएँ, त भगवानै हुन् भन्ने तरिकाले, कोही पनि मान्छे भगवान हुन सक्दैन। तर महेन्द्रको शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण कुरो के थियो भन्दाखेरि उनले हर बखत दरबारलाई स्याडोमा र सिंहदरबारलाई फ्रन्टमा ल्याउन काम गरेर देखिन्छ क्या। जस्तो सिंह सबै कुरा सरकारको राजाबाट होइन प्रधानमन्त्री मार्फत गर, सिंहदरबारलाई बलियो बनाऊ, सिंहदरबारलाई योग्य मानिसहरू देऊ, एकदम पढे लेखेका मान्छेहरू सिंहदरबारभित्र ल्याउने खालको कुराहरू, एउटा हिम्मत भनौँ न। अब कति डेलिभर गर्न सके सकेन भेगबहादुरले उनको आफ्नो ठाउँमा होला, त 24 वर्षको मान्छेलाई ल्याएर राष्ट्रिय योजना आयोगको सचिव बनाइदियो होइन।
पक्का अमेरिकाबाट ल्यायो,
त्यो यो अमेरिकाबाट ल्याएर भनेपछि सिंहदरबारलाई दह्रो पार्ने राजा महेन्द्रको योजना दरबारभित्रैबाट खण्डित हुन थाल्यो, अप्ठ्यारो पार्न थाल्यो। तर यदुनाथ खनालहरू लगायतको एउटा विज्ञहरूको, कुलशेखर शर्माहरूदेखिको एउटा ठुलो जमात त्यहाँ थियो, त्यसले त्यसलाई जोगाउँदै ल्यायो। र पछिल्लो समय अहिले कतिपय बायोग्राफीहरू पढ्दाखेरि राजा महेन्द्रले विकासको प्रक्रियामा हेर्नुहोस् न कति थोक ल्याएको छ। पूर्व पश्चिम राजमार्ग आएको छ, भलै त्यो सोभियत युनियनले सर्वे गरिदिएको थियो, कोदारी राजमार्ग छ, भूमि सुधार छ, माओत्सेतुङसँगको कुराकानी पछाडि उनले यो कुरो ल्याए।
कोदारी राजमार्ग छ।
त्यसपछि अलिकति अडा नै राखेर गाडी चढेर कम्युनिजम आउँदैन भन्ने कुरा, इन्दिरा गान्धीसँग आँखा जुदाएर कुरा गर्ने कुरा इत्यादि इत्यादि धेरै कुराहरू उनका पोजिटिभ कुराहरू छन्। तर सिंहदरबारलाई दह्रो बनाएर अगाडि लाने हो भने राष्ट्रिय एकता पनि चाहिन्छ भन्ने सोचकै कारणले उनले एउटा आन्तरिक अप्रकटित कमिटी बनाएर राजनीतिक पार्टीहरूसँगको सहकार्य कसरी विकास गर्ने भनेर कमिटी त बनाइसकेको थियो। दुर्भाग्यवश उनी 2028 सालमा मरे। के कारणले मरे यो खोजीको विषय छ। अब राजा वीरेन्द्र आउने बित्तिकै राजा वीरेन्द्रको सोच चाहिँ कस्तो रह्यो भन्दाखेरि यो राजनीतिक पार्टीहरूलाई लिएर जाने होइन, अमेरिकन मोडलमा सरकार चलाउनु पर्छ भन्ने जुन उनको एउटा सोच आयो, उनले जापान पनि हेरे, सबै ठाउँमा हेरे र अमेरिकन मोडलमा जाँदाखेरि चाहिँ राष्ट्रपतिको ठाउँमा राजा अनि वरिपरि सचिव, त्यही कारण दरबारका सचिवहरू भयङ्कर पावरफुल बनाए र सिंहदरबारलाई चाहिँ स्याडोमा हाले, जस्ट अपोजिट। यो कति धेरै ठुलो कुरो छ जो नेपालको राजनीतिमा कहिले पनि विश्लेषण हुँदैन, विज्ञहरूले त यो थाहा नै पाउँदैन। महेन्द्रको योजना हो सिंहदरबारलाई फ्रन्टल एउटा गभर्मेन्टको स्वरूप बनाएर दरबारलाई स्याडोमा राख्ने, त्यो चाहिँ राजाको अफिसमा केन्द्रित गर्ने। अनि वीरेन्द्रको पोलिसी चाहिँ के हो भन्दाखेरि सिंहदरबारलाई स्याडोमा राख्ने र दरबारलाई फ्रन्टल एउटा राष्ट्रको महत्त्वपूर्ण अफिस बनाउने र त्यहाँभित्र सचिवहरूबाट गर्ने भन्दाखेरि यही सचिवहरूलाई पावरफुल बनाउने कुराले दरबारभित्र रहेको जुन तत्त्व हो, अहिले यदा कदा ती बोल्न थालेका छन्, यिनीहरूले गरेको भ्रष्टाचार, पैसाको फ्लाइ, विदेशमा पैसा लाने कुराहरूले गर्दा भ्रष्टाचारको बिउ रोप्यो। एक 2046 सालमा जब राजनैतिक परिवर्तन भयो, यो राजनैतिक परिवर्तन हुने बित्तिकै यहाँले ख्याल गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र र नेपाल कम्युनिस्ट पार्टीभित्र कैयौँ तलका भ्रष्ट पञ्चायतहरू उफ्री उफ्री प्रवेश गरे।
भीमप्रसाद गौचन पनि गए, अनि त्यसपछि अरू पनि थुप्रै गए नि। यसले गर्दाखेरि त्यो राजनैतिक पार्टीहरू एउटा स्वतन्त्रताको लागि जुन एउटा परिपक्व व्यवस्था ल्याउने तरिकाले त्यति बेला पसेका थिए, तर भित्र पसेपछि त्यो के भयो भनेर भन्दाखेरि त्यो लोकतन्त्रको बिउमा चाहिँ ढुसी लाग्यो, तर दरबारभित्र अगाडि नै रोपिएको जुन बिरुवा थियो नि त्यसलाई चाहिँ यो लोकतन्त्र मल भयो। अब यो हुर्किन थाल्यो। यो हुर्किँदै हुर्किँदै आउँदाखेरि यसले 4-5वटा राजनैतिक भ्रष्टाचारको कुराहरूबाट उठायो। एक, यसले गठबन्धनको निर्माण गर्यो। गठबन्धन नै लोकतन्त्रमा भ्रष्टाचारको सबैभन्दा उर्वर भूमि हो। गठबन्धन कसरी आयो भन्दाखेरि
अहिले चुनावदेखि सरकार सञ्चालनसम्म गठबन्धन छ, फेरि
गठबन्धन छ, उति बेला कसरी आयो त भन्दाखेरि पुरै जनताले रिजेक्ट गरेको सूर्यबहादुरलाई लिएर नेपाली काङ्ग्रेसले सरकार बनायो।
उता लोकेन्द्र बहादुर चन्दलाई फेरि
अनि उता लोकेन्द्र, अब हेर्नुहोस् गठबन्धन भइसकेपछि टोटल त्यो जुन संविधान थियो त्यो संविधानदेखि लिएर सबै चिजहरू डाइल्युट भयो। त्यो चाहिँ के भने विलीन भयो गठबन्धनको संस्कृति।
एउटा गठबन्धनको संस्कार,
दुई, जब गठबन्धन संस्कृतिबाट बनेर राजनैतिक विचारधाराको क्षयीकरण हुन थाल्छ, कर्मचारी तन्त्रले राजनीतिक शक्तिलाई पत्याउन छोड्छ। त्यसपछिका कर्मचारीहरूले राजनीतिक पार्टीहरूलाई पत्याउन छोडे। परिणाम के भयो भन्दाखेरि त्यो नेताहरूलाई कसरी गल्ती गर्ने भन्ने सिकाउन लागे। त्यति बेलै कर्मचारीभित्र राजनीतिकरण सुरु हुन्छ। त्यसकारण युनियनहरू बन्न थाले। अनि त खरदारले सचिव नियुक्त गर्ने प्रणाली आयो। मैले मेरो आँखाले देखेको छु नियुक्त गर्ने कुरा, मैले मेरो आँखाले देखेको छु।
खरदारले सचिव नियुक्त गर्ने,
एकजना पुलिसको हलदारले, म जति बेला सुरक्षा सुदृढीकरण कार्यदलको संयोजक भएर काम गरिरहेको थिएँ त्यति बेला एउटा हवलदारले कसलाई एसपी बनाउने र कसलाई एआइजी बनाउने भन्ने कुरा मन्त्रीलाई ब्रिफिङ गरिरहन्थ्यो क्या। अनि पछि बुझ्दा ऊ त त्यो पुलिसभित्र एउटा कुनै पार्टीको युनियनको सदस्य रहेछ। मलाई बडा अचम्म लाग्यो। त्यहीँ एकजना समथिङ विश्वकर्मा भन्ने साथी कर्मचारीका थिए।
पुच्छरले टाउको हल्लाएको भन्छन् नि, यहाँ त्यस्तै भयो
हो, एक्ज्याक्टली त्यो गणेशमानले भनेको कुरा ठिक हो। त्यति बेला एकजना विश्वकर्मा भन्ने सुब्बा कर्मचारीसँग मेरो त्यहाँ चिनजान भयो। उनी टोटल कसलाई सचिव बनाउने र कसलाई सहसचिव बनाउने भन्ने कुरामा एक्सर्साइज गरिरहेको हुन्थे। उनी हाजिर पनि गर्दैनथे, कुनै कार्यालयमा पनि जाँदैनथे। गृह मन्त्रालयमा आएर हाम्रा कोठामा ड्याङ्ग कोठा त्यो ढोका थोरेर छिर्थे, हामीलाई पनि बेला बेला प्रश्न गर्थे। एउटा कुरा यो थियो, कर्मचारी तन्त्र राजनीतिकरण हुन्छ। र चौथो के हो भन्दाखेरि यही बेलामा यो विकृत कर्मचारी तन्त्र राजनीति, कर्मचारी तन्त्रमा प्रवेश गरेको राजनीति र यो दुईटाबाट अब यो जुन बाहिरको माफिया तन्त्र हुन्छ नि, त्यो माफिया तन्त्रले राजनैतिक पार्टीभित्र प्रवेश पाउँछ र त्यो भनेको चाहिँ राजनीतिक माहौल हो भ्रष्टाचारको, जहाँ त्यो पहिलाको बिरुवा अब वार उम्रिएर त्यो त कस्तो भन्दाखेरि त्यो जैविक मल हाले जस्तो क्या, एकदम उन्नत मल हाले जस्तो बिरुवा त काला पात भएर बढ्छ नि। त्यसपछि ठ्याक्कै यस्तै के भयो भन्दाखेरि त्यो भ्रष्टाचार उम्रियो यो राजनैतिक पृष्ठभूमिबाट। अब यसबाट हेर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि राजनैतिक नेताहरू भ्रष्ट भएर राजनैतिक व्यवस्था भ्रष्ट भयो कि पहिला राजनैतिक व्यवस्थालाई भ्रष्ट प्रणालीमा कन्भर्ट गरिएर अनि त्यसभित्र पात्र भए, अर्थात् पहिला गाई मरेर कुहिएर औँसियाहरू जन्मे वा औँसियाहरू थिए अनि गाई कुहियो,
भन्ने कुरा महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण हो। त्यसकारण मेरो भनाइ के हो भने विचारको क्षय, कर्मचारी तन्त्रको नैतिकता समाप्ति र कर्मचारी तन्त्रभित्र विदेशीहरूको हस्तक्षेप, विदेशीहरूको दखल, पेनिट्रेसन र त्यसैले क्रिएट गरेको जुन राजनीति कर्मचारी टोटल तन्त्रलाई राजनीतिकरण गर्ने प्रक्रियाले त्यो नेताहरू चाहिँ औँसियामा परिणत भएको हो क्या, पहिला व्यवस्था कुहिएको हो।
ठिक छ, तर यो पञ्चायतको कालखण्डबाट भ्रष्टाचारको बीजारोपण कसरी उम्रिन थालो भन्ने त तपाईँले व्याख्या गर्नुभयो। त्यो सामन्ती व्यवस्थाबाट हुँदैन, अब राजाबाट हुँदैन भनेर त्यो राजालाई फालेको पनि आज 19 वर्ष भयो। यो न्यायिक समृद्धिको निम्ति ज्यान बलिदान दिन तयार भएका नेताहरू अहिले राजनीतिको मियोमा छन्, चाहे कङ्ग्रेसको कुरा होस् चाहे एमालेको कुरा होस्। तर अवस्था त कस्तो भइदियो भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, राप्रपा होस्, माओवादी केन्द्र होस्, चुनावभन्दा 3 महिना अगाडि जन्मेर आएको रासोपासम्म यही भ्रष्टाचारमा चुर्लुम्म डुबे कसरी?
अब एक्ज्याक्टली यो बडै सान्दर्भिक प्रश्न सरोजीले गर्नुभयो। म यही बारेमा घोत्लिराखेको छु। म अहिले मेरो एउटा अलिकति मेरो आफ्नो दार्शनिक पक्षबाट मेरो आफ्नो सोचको किताब म अहिले लेख्दैछु, अहिले करेक्सन गरिरहेको छु। म के देख्छु भने यो टोटल संसारको सिस्टमलाई हेरेर आउँदाखेरि औद्योगिक क्रान्तिपछि विकास भएर आएको जुन उदारवाद हो नि, त्यो उदारवादलाई पुँजीवादले ठ्याक्कै ऐजेरू लागे जस्तो बनायो र उदारवादलाई, पश्चिमी उदारवादलाई कम्प्लिटली विकृत पुँजीवाद, जो पैसाले पैसा कमाउने पुँजीवादमा कन्भर्ट भयो, वस्तु उत्पादन गर्ने होइन। भनाइको मतलब प्रगतिशील उत्पादनमूलक पुँजीवाद चाहिँ संसारका लागि, मानिसका लागि अत्यन्त आवश्यक हुन्छ, तर पैसाले पैसा कमाउने भयो। जस्तै भनौँ न, धेरै जनताले बुझ्नुका लागि एउटा उदाहरण दिउँ। म कस्तो खालको व्यवसाय गर्न चाहन्छु भने नि, म एउटा कम्प्युटरमा बसेर ब्याङ्कमा राखेको पैसा कम्प्युटरबाट सफल गरेर स्टक मार्केटमा पुर्याउँछु। अहिले कति हो कति कम्पनी खोलेर आइपिओ बेचिराखेको छ नि, त्यो आइपिओ सङ्कलन गरेर त्यो कम्पनी चाहिँ धनी हुन्छ, अनि त्यो गर्ल्याममा लड्छ, गरिब जति पैसा जति कर्मचारीका सबै सुवा हुन्छन्। यहाँनिर हेर्दाखेरि म के चाहन्न भने म लगानी गरेर कुनै वस्तु उत्पादन गरेर बजारमा लगेर धनी हुन चाहन्न। म के चाहन्छु, आज कम्प्युटरबाट त्यो आइपिओमा त्यो पैसा हालिदिन चाहन्छु, अनि भोलिपल्ट त्यो सेयर 3 गुणाले बढ्छ, त्यो फुत्त निकालेर अर्कोमा हाल्ने। भनेपछि एभ्री डे पैसाले पैसा, यो चाहिँ विकृत पुँजीवाद हो, यसलाई वित्त पुँजीवाद भनिन्छ। मैले यो उदाहरण दिन किन खोजेको भन्दाखेरि 2046 साल पछाडि नेपालमा नवउदारवाद आयो, भनाइको मतलब वित्त पुँजीवाद प्रवेश गर्यो। वित्त पुँजीवाद कस्तो वातावरणमा बाँच्छ भन्दाखेरि एउटा चाहिँ खुला बजारको नाममा एउटा अनैतिक बजारको निर्माण गर्छ यसले, दोस्रो चाहिँ निजीकरणका नाममा समग्र राष्ट्रको आम्दानी र स्रोत जति चाहिँ केही व्यक्तिमा सार्दछ। परिणाम के हुन्छ भन्दाखेरि गरिब र धनी बिचको अत्यन्तै ठुलो असमानताको खाडल सृजना हुन्छ। जस्तो अहिले नेपालमा 5% मान्छेसँग नेपालको करिब करिब 90% भन्दा बढी सम्पत्ति छ, अनि 95% तपाईँ हामी जस्ता काम गरेर खाने मान्छेमा चाहिँ सम्पत्ति छैन। हामी कर तिर्छौँ, उनीहरू चाहिँ पुँजी प्रयोग गर्छन्। यो अवस्था आउँछ। यो अवस्थाका लागि सबैभन्दा राम्रो उत्तम व्यवस्था भनेकै भ्रष्ट व्यवस्था हो। किन? यो व्यवस्थामा 5% धनाढ्य वित्त पुँजीवादहरूले नीतिगत भ्रष्टाचार गरेर नीतिगत ढङ्गबाट ऐनहरू बनाएर उनीहरूले चाहिँ पैसालाई आफ्नो बनाउनुपर्छ। जस्तो हेर्नुहोस् है, दुई तिनवटा कुरा प्रवृत्ति हेर्नुहोस्, चाहे काङ्ग्रेसको सरकार होस् चाहे कम्युनिस्टको, 2046 साल पछाडि नेपाल जस्तो गरिब देशमा 7वटा कि 8वटा क्यासिनो खोले। 2046 साल पछाडि नेपालमा 5 स्टार खोल्ने कुराको लहर लाग्यो। 2046 साल पछाडि तपाईँको विश्वविद्यालय कलेजहरू मूर्छित हुँदै गए, तर निजी क्षेत्रमा भयङ्कर विदेशी विश्वविद्यालयका कलेजहरू आउने क्रम सुरु भयो। 2046 साल पछाडि तपाईँको जङ्गलहरू मासिन थाले, उत्पादन क्षय हुन थाल्यो र मानिसको निर्यात हुन थाल्यो। अनि यो जम्मै कुराले के गर्यो त भन्दाखेरि एक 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 तरिकाले राष्ट्रको समग्र जनशक्तिमा, स्रोतमा, साधनमा के गर्यो, केही व्यक्तिलाई पहुँच पुर्यायो। त्यहीँबाट जन्मिए यो पोलिसी करप्सनबाट जन्मियो के त अब भन्दाखेरि राज्यका जमिनहरू केही सीमित व्यक्तिलाई लिजका नाममा दिन थालियो।
दिने
जस्तो उदाहरण हेरौँ, धेरै छन्, अब यो मसँग यहाँ 50वटा उदाहरण छन्, एउटा मात्रै उदाहरण हेरौँ। बाल मन्दिरको जग्गा एउटा स्कुल र डिपार्टमेन्ट स्टोर खोल्नको लागि 17 रोपनी जमिन 50,000 रुपियाँ पर मन्थ लिजमा दियो। लिजमा 40 वर्षलाई दिनु भने त त्यो उसैलाई दिनु हो नि त। 40 वर्षमा भन्दा बढी को बाँच्छ झन्नै भन्ने हो भने एक्टिभ लाइफ 20-25 वर्षसम्म मान्छे हुर्किँदै गरे पढ्दै हुन्छ, त्योभन्दा बाँच्ने त त्यही त हो नि, भनेपछि 80-85 वर्ष न हो। भनेपछि यो अब यस्ता कुरा कति गनौँ, गन्दाखेरि जस्तो तपाईँको गोकर्णको कुरा, माथि तपाईँको नाम्चेमा त्यो आरक्षणको कुरा, त्यसपछि तपाईँको चप्पल कारखानाको कुरा, कति हो कति यो जन्मिन्छ एक।
चप्पल कारखानाकै कुरा होला।
दोस्रो कुरो के हुँदो रहेछ भन्दाखेरि लुकेर नोट छापिँदो रहेछ, त्यो थाहा नै हुँदैन नागरिकलाई। जस्तो यो विगत 5-6 वर्षमा 1 खर्ब 26 अर्बको नोट छापिएछ, त्यो नोटको अगेन्स्टमा के उताबाट रेमिटेन्स आउँछ भन्ने अर्थमा त्यसले इन्फ्लेसन कहाँ पुर्यायो भने तपाईँले राखेको 1 लाख रुपियाँ ब्याङ्कमा 70,000को भयो, तर ब्याङ्कले चाहिँ आफ्नो धन यथावत राख्नको लागि तपाईँ र मलाई दिएको 11 रुपियाँ जुन लोन थियो, त्यो रेन्ट थियो, ब्याज थियो, त्यो त 18मा पुर्यायो। उसको पैसा यथावत छ, हाम्रो पैसा जति सबै घटेर तल गयो। अब पैसा काट्ने कुरा। तेस्रो कुरो के हुँदो रहेछ भन्दाखेरि उद्यमहरूलाई ट्याक्स हाई हुँदो रहेछ, अनि पैसाले पैसा कमाउने जुन तलका माफिया तन्त्रका व्यापारी तन्त्रका व्यवसाय हुन्छ नि, त्यसलाई ट्याक्स थोर हुँदो रहेछ। जस्तो उदाहरणको लागि हेरौँ, यदि मैले जग्गा घर जग्गा विकास कम्पनी खोलेर प्लटिङ गरेँ भने म 1 करोड रुपियाँ खर्च गरेर 1 रोपनीबाट 10 करोड बनाउँछु, मलाई ट्याक्स 5% छ। तर कोही व्यक्तिले उद्योग खोल्यो भने त्यसलाई 25% ट्याक्स छ।
भनेको उत्पादनमा राज्यको नियत अथवा चाहिँ राज्यको नीति टाइट भयो, कडा भयो।
टाइट भन्दा पनि त्यो जानाजानी गरिएको हो।
अब यसलाई तथ्याङ्कीय पाटोबाट हेऱ्यौँ भने नेपाल आज दक्षिण एसियाको 1 नम्बर गरिब राष्ट्र हो, देश हो र संसारको 7औं गरिब देश नेपाल हो। यो गरिबको तथ्याङ्कीय अवस्थामा पुग्नुको कारण व्यवस्था मात्रै हो कि नेताको प्रवृत्ति र अक्षमता पनि हो?
अब यहाँसम्म आउँदाखेरि हेर्नुहोस् है, यसलाई म तहगत रूपमा भन्छु, यो कस्तो हुँदो रहेछ भने पहिला 2046 सालको आन्दोलन आयो, त्यो आन्दोलनले दिन खोजेको के थियो? मान्छेलाई स्वतन्त्रता। स्वतन्त्रता त्यति बेला क्रियाशील हुन्छ जब अर्को पक्षमा जिम्मेवारी हुन्छ। त सुरुमा त हामीले व्यक्तिको स्वतन्त्रता र राज्यमा जाने राजनीतिक पार्टी र सरकारको जिम्मेवारीको कुरा गऱ्यौँ, तर त्यो जिम्मेवारी भत्किएर आउँदाखेरि के हुँदो रहेछ भने मान्छेको स्वतन्त्रता चाहिँ त्यो प्रभावहीन हुँदो रहेछ। भन्दाखेरि दोस्रो तहमा आइपुग्दाखेरि त्यो व्यवस्था कहाँ गयो? गठबन्धनमा गयो। गठबन्धन पछाडि तेस्रो तहमा आउँदा के भयो? भोटतन्त्रमा गयो। भोटतन्त्रमा के हुँदो रहेछ? भोट ब्याङ्क चाहिँदो रहेछ। भोट ब्याङ्क कसरी बन्दो रहेछ भन्दाखेरि मान्छे जति अशिक्षित भयो त्यति नै बढी यो व्यवस्थालाई फाइदा हुँदो रहेछ। किनभने भोटतन्त्रमा मान्छेले कसरी भोट हाल्दो रहेछ भन्दाखेरि नि, जो व्याख्या भएको छैन, एउटा कुरा स्वतन्त्रता र जिम्मेवारीको बिचमा सम्झौता हुँदो रहेछ सुरुमा। अनि म मतदान किन हाल्न जान्छु, म स्वतन्त्र हुँ, म सरकार बनाउँदैछु भनेर जाँदो रहेछु। तर त्यसलाई केले बदल्दो रहेछ भन्दाखेरि नागरिक र उम्मेदवारको बिचमा व्यापारिक सम्झौता हुँदो रहेछ, अर्थात् मतदाता र उम्मेदवारको बिचमा सम्झौता हुँदो रहेछ। त्यो सम्झौता कस्तो हुँदो रहेछ भन्दाखेरि म बिजुलीको खम्बा हाल्छु, तिमी मलाई भोट देऊ। अर्कापट्टिबाट प्रस्ताव भनौँ न जनता, तिमी यहाँ पिच गर म भोट दिन्छु। अब पिच गरेपछि भोट पाउने अवस्थामा के हुँदो रहेछ? जति शक्तिशाली नेता छ, प्रधानमन्त्री र मन्त्री हुन सक्छ, त्यसले बजेट त्यहाँ ल्याएर बढी बाटो पिच गर्दो रहेछ। अनि जो ठुलो नेता छ त्यसले देउबाजीले देउबाले जितिरहने, केपीजीले केपीजीले जितिरहने, माधवजीले जितिरहने, भनौँ न जो ठुलो छ त्यसले जित्ने हुँदो रहेछ। यसलाई भन्दो रहेछ उत्प्रेरित विकास प्रणाली, इन्ड्युस्ड डेभलपमेन्ट प्रणाली। अनि यहाँ आइपुग्दाखेरि लोकतन्त्र भोटतन्त्रबाट अब दलतन्त्रमा परिणत हुँदो रहेछ। जब दलतन्त्र भयो, दल नागरिकको पुरै भूमिका समाप्त हुँदो रहेछ। अनि पुरै नागरिकको भूमिका समाप्त भइसकेपछि चाहिँ व्यापारीहरू र राजनीतिक नेताहरूको बिचमा एउटा कलुषित गठबन्धन तयार हुँदो रहेछ। त्यो चाहिँ लुटतन्त्रमा कन्भर्ट हुँदो रहेछ। र अहिले हामी यहाँ आइपुग्दाखेरि व्यापारी सांसद छ, सांसद व्यापारी भएको छ हो। जति सांसदहरू र पोलिटिकल पार्टीका लिडरहरू छन्, यसको मतलब सबै फटा छन् होइन है, धेरै राम्रा मान्छेहरू छन्, तर चलाक मान्छेहरू जति जग्गा व्यापारमा छन्, स्लिपिङ पार्टनर छन् उद्योगमा, सिमेन्टमा स्लिपिङ पार्टनर छन्, ह्याचरीमा स्लिपिङ पार्टनर छन्। अनि उतापट्टि ती व्यापारीहरूले चाहिँ अब आफ्नो इन्डस्ट्री जोगाउन र पोलिटिसियनहरूबाट बस्न के गर्नु पर्दो रहेछ? पोलिटिकल पार्टीको जिल्ला कमिटीमा जानु पर्दो रहेछ, वाणिज्य सङ्घमा गएर पोलिटिकल पार्टीमा सांसद हुनु पर्दो रहेछ।
इन्फ्लुएन्स गर्नुपर्ने।
भनेपछि अहिलेसम्म यहाँनिर आउँदाखेरि फाइनान्सियल करप्सन र पोलिटिकल करप्सन ठ्याक्कै एक ठाउँमा आइपुग्दो रहेछ।
यसलाई अझै गहिरो गरी हेरौँ न। जस्तो नेपाली राजनीतिमा यसो हेऱ्यौँ भने जति हजार नेता भए पनि मुख्य नेता भनेको 3टा वा 4वटाको वरिपरि राज्य संयन्त्र घुमिरहेको देखिँदो रहेछ हो भनी ती उद्योग वाणिज्य महासङ्घमा व्यापारी आएर, मेयरमा आएर, एज अ पार्लियामेन्टरी मेम्बरको रूपमा आएर त्यो दुई तिनजना नेतालाई घुमाउन सफल चाहिँ कसरी हुँदो रहेछ सर?
त्यसैलाई म दलतन्त्र भने यही हो। त्यो चाहिँ यस्तो हुँदो रहेछ नि, एकदम हाम्रो सांस्कृतिक उदाहरण दिउँ न। बिहे हुन्छ, हामी जन्ती जान्छौँ, अहिलेको बिहे होइन, पहिला पहाडको बिहे। अनि बेहुलीको घरमा पुग्नुभन्दा अलि 1 किलोमिटर ओरतिरबाट चाहिँ पैयुका हाँगा समातेर भत्खरुहरू जान्छन् नि। जे निर्णय गर्ने त जम्मै त्यही भत्करुले गर्छ नि त। त्यसले के सन्देश लिएर जान्छ बिहेको उतापट्टिको सिचुएसन त्यसैले निर्धारण गर्छ।
भनेको नेतालाई चलाउने नै तिनीहरूले हो।
भत्खरु नगए बेहुलो भयो, भत्खरु नगए त बेहुलो जानै पाउँदैन त बेहुलीको घरमा। भनेपछि रियल बिहे गराउने मुख्य एजेन्टको भत्करु हो। यदि भत्खरु नगइदिएको थियो भने त बेहुलाको
that मिन्स अहिले पोलिटिकल एक्टरहरू जुन पोलिटिकल रङ्गमञ्चमा जति तिन चारवटा देखिन्छन् नि, उनलाई चलाउने तपाईँले अहिले भनेको जस्तैवाला पात्रले व्यापारीले चलाउँछन्।
एक्ज्याक्टली हो। यो नेताले थाहा नपाएको पनि हुनसक्छ, थाहा पाएको पनि हुनसक्छ, तर तपाईँको कसरी उसले काम गर्छ भने ऊ कर्मचारी तन्त्रभित्र पस्छ, उसले उद्योगलाई 25% कर लगाउँछ, अनि यता जग्गा व्यापारलाई के गर्छ 5% गर्छ। एउटा शिक्षकलाई 15% कर लगाउँछ, तर उता $200 मिलियन एक वर्षमा कमाउनेले कर्पोरेट ट्याक्स तिर्छ, तर उसको धनमा ट्याक्स चाहिँ लाग्दैन। भनेपछि सिन्धुपाल्चोकको हर्कबहादुर तामाङ चाहिँ 3 रोपनी जमिनमा 5 रोपनी कोदो फलाउँछ र 3 महिनालाई खोले खाएर बाँच्छ अनि पर्खाल लगाउन जान्छ, तर उसले 1500 कर तिर्छ। तर जसको चाहिँ 1 खर्ब जमिन छ नि, त्यो 1 खर्ब जमिन भएकोले उद्योग बनाए बापत त्यो कर्पोरेट ट्याक्स चाहिँ तिर्यो, स्कुल चलाए बापत कर चाहिँ तिर्यो, तर उसले त्यसबाट आम्दानी गरेर लगेको जुन थुपारेको पैसा छ त्यो थुपारेको पैसामा कर चाहिँ ऊ तिर्दैन। अनि यो किन उनीहरूले काम गर्दो रहेछन् भन्दाखेरि अब उसले मार्केटमा टोटल्ली क्याप्चर गर्नको लागि त के गर्नु पर्यो, उसको वस्तुको व्यापार समाजमा स्थापित हुनु पर्यो। वस्तुको बजार स्थापित हुनको लागि उसले के गर्नु पर्यो, उत्पादनलाई बन्द गर्नु पर्यो। उत्पादनलाई बन्द गरिसकेपछि यहाँ के हुने भयो, रोजगार हुने भएन। रोजगार नभएपछि के गर्नु पर्यो, मान्छे निर्यात गर्नु पर्यो। मान्छे जति साउदी अरेबियामा यहाँ एउटा पनि उद्योग छैन। अब उसले के गर्यो, 15 खर्बको वस्तु आयात गर्यो। 15 खर्बको वस्तु आयात गरेर उसले मोज गर्यो, सरकारले कस्टम तिर्यो, नेताले स्कोर्पियो चढ्यो, अनि तपाईँको पोस्ट दाना बेचेर, कानुनले निषेध गरेको वस्तु बेचेर उसले अरबौँ रुपियाँ करोडौँ रुपियाँ कमायो। अनि तपाईँ हामीले चाहिँ तलब खाँदाखेरि पनि कर तिर्न बस्नुपर्ने भयो। यो यहाँभित्र मैले भन्न खोजेको यहाँभित्र चारवटा करप्सन चाहिँ अनआइडेन्टिकल भएर आउँदो रहेछ कि। एक, policy corruption, दुई, पिलेजिङ अफ स्टेट्स प्रपर्टी भनेको जमिन, साधन, खानी। तपाईँको
प्राकृतिक स्रोत साधन
सिन्धुपाल्चोकमा एउटा अध्ययन गर्ने क्रममा साथीहरूले मलाई बोलाएर म पनि गएँ। कुनै पनि खानीमा तपाईँ जान सक्नुहुन्न, त्यहाँको मान्छेले ढुङ्गा हालेर खेद्छ त्यो खानीको खोज्ने क्रममा। किन भन्दाखेरि त्यो खानी जोगाउनका लागि काठमाडौँका कुनै व्यापारीहरूले त्यहाँका मानिसहरूलाई पैसा तिरेको छ, अनि उनीहरूले नियमित मासिक तलब खाइरहेछन् र उनीहरूले त्यो गुन्डागर्दी गरेर रोक्छन्। अब हेर्नुहोस्,
त्यहाँका आम जनताहरू अधिकांश यो कुराबाट बेखबर छन्।
बेखबर छन्, गुन्डाहरूले त्यो गर्छन्, पैसा यहाँ काठमाडौँबाट गएको छ। अब अर्को कुरो, यो गोब्रे सल्लाह र लोट सल्लाहबाट ड्याब बन्छ। त्यो ड्याब भनेको एउटा सेतो धुलो, त्यो सेतो धुलो चाहिँ पर किलो 12 लाख, 14 लाख, 15 लाख रुपियाँमा बिक्छ। उता चिन जान्छ, यता जर्मनी जान्छ। चिनबाट र जर्मनी दुवै ठाउँबाट यो ब्रेस्ट क्यान्सरको इन्जेक्सन बनेर आउँछ। चिनबाट आएको करिब करिब $150 पर्छ एउटा इन्जेक्सनलाई, उता जर्मनीबाट आएको $300-400 पर्छ। त्यो लोड सल्लो उठाएर हामीले यदि त्यो इन्जेक्सन बनाउने टेक्नोलोजी यहीँ डेभलप गर्ने हो भने देश त धनी हुन्थ्यो। तर तपाईँ लोड सल्लो उठाउन जानुहोस्, त्यो लोड सल्लो उठाउन जानेमा केही यहाँका व्यापारी बाहेक अर्कोको मान्छे हो भने त्यसको ज्यान जान्छ।
त्यसो भए मुठीभरका केही व्यक्तिहरू अथवा बिचौलियाको वरिपरि हाम्रो सिङ्गो अर्थव्यवस्था त्यसो भए घुमिरहेको हो।
एक्ज्याक्टली। अब यता पोलिसी करप्सन भयो, ऐनहरू र नीतिहरू त्यसरी आउने भए, जति ऐन बने त्यसरी आउने भए, अनि सबै उताबाट आयात भएर आउने भयो।
अब त्यहाँभन्दा तलतिर आएपछि मैले दोस्रो कुरो के भन्दै थिएँ भने स्टेटको टोटल प्रपर्टीलाई सैद्धान्तिक रूपमा भन्दा पिलेजिङ अफ स्टेट एसेट्स भनौँ न, राज्यको सम्पत्तिको दोहन भनौँ। अब यो एकातिर हुँदो, अर्कोतिर के हुँदो रहेछ भन्दाखेरि यो एक्सटोर्सन क्या, यो लुट्ने। अब नागरिकको पैसा लुट्यो, नागरिकको पैसा कसरी लुटिँदो रहेछ हेर्नुहोस् है, बडा विचित्रको कुरा क्या। अब त्यसले उदाहरणको लागि लोडसल्लोबाट ब्रेस्ट क्यान्सर बनाउने दबाई बनाउने कम्पनी भनेर खोल्यो, त्यसले आइपिओ बेच्छ बाहिर। आइपिओ बेचेपछि अब सरोज थापाले, युवराज सङ्ग्रौलाले के देख्छन्, ओहो एउटा सेयर 150, आज त्यसको सेयरको दाम कति, 1000, अब म 1000मा बेच्न थाल, सबै पब्लिकको पैसा जति फेरि यहाँ लगेर सोरेर राखियो। त्यो एक्सटोर्सन नजानिकन, करबाट एक्सटोर्सन, भन्सारबाट एक्सटोर्सन। जस्तो उदाहरणको लागि गण्डकी, बुढी गण्डकी बनाउन तपाईँ र मसँग 1 लिटरको 10 रुपियाँ त लगा लगै छ नि, कति अरब पैसा उठ्यो होला, त्यो अरब चाहिँ हाम्रोमा त आउँदैन। 51 अर्ब यो 5 महिनामा लोन आएछ, 5 महिना भयो अहिलेको सरकार बने, अनि अहिलेको सरकार 5 महिना सँगसँगै उसले 51 अर्ब लोन ल्याइसकेछ। अब हेर्नुहोस्, यो पनि के भन्दाखेरि त्यो सबै हाम्रो तिर्ने त फेरि हाम्रै प्रोपर्टीबाट हो नि, एक्सटोर्सन। र तल आइसकेपछि भए यो एक्सटोर्सनमा को इन्भल्भ हुँदो रहेछ, यो समाज र के अरे राज्य र त्यो कर्मचारी तन्त्रभन्दा बाहिरको मान्छे एक्सटोर्सनमा इन्भल्भ हुँदो रहेछ। गाउँ गाउँमा तपाईँको त्यो दस्ता बनेको छ। अब त्यहाँभन्दा तलतिर ब्राइब आयो। अब त्यो ब्राइबमा आइपुग्दा को काम गर्दो रहेछ भन्दाखेरि जति पनि काम गर्नुपर्ने हुन्छ नि त्यसको लागि बिना पैसा काम हुँदैन। अस्तिको दिन एकजना साथी आए, एकदम युवा उद्यमी, उनले के भने भन्दाखेरि के गरेर गरिखाने होला यो देशमा, मैले फेरि यसपालि 10 लाख तिर्नु पर्यो नि भनेर। अनि किन भन्दाखेरि नत्र रिन्यू गरिदिँदैन। हेर्नुहोस् कसरी त्यहाँनिर ब्राइब छ भन्दा EIA गर्ने भन्छ, पैसा लिन्छ। ट्याक्स बुझाउन जाँदाखेरि ट्याक्स इभ्यालुएसन गलत गर्छ, पैसा लिन्छ। तपाईँको नागरिकता बनाउन जाँदाखेरि पैसा लिन्छ। बच्चा दर्ता जन्मिएको दर्ता गर्न जाँदा पैसा लिन्छ। त्यो पैसा त फी त लिए हुन्थ्यो, अर्को पनि लिनुपर्छ। जस्तो उदाहरणको लागि तपाईँले राष्ट्रिय परिचय पत्र लिन जानुहुन्छ, फोटोसोटो खिच्छ कहाँ? सिडिओ कार्यालयभित्र। टोपी लाउन दिँदैन, अनि तपाईँको टिका लाउन दिँदैन,
पोते लाउन पाइँदैन,
पोते लाउन पाइँदैन। टोटल संस्कृति मारेर फोटो खिच्छ। तर त्यो फर्म भर्नुपर्छ नि पहिला तपाईँ, त्यो फर्म यस्तो कम्प्लिकेटेड गरिएको छ, कागज मागेर तपाईँ भर्न सक्नुहुन्न। अनि तपाईँ कहाँ जानुपर्छ? बाहिरपट्टि,
उसैको जुन तपाईँको खोलेको हुन्छ फर्म भर्ने ठाउँ,
बाहिरपट्टि त्यहाँ। अनि त्यहाँ तपाईँलाई 2500 रुपियाँ लिन्छ। त्यो 2500को 1200 कहाँ जान्छ? भित्रपट्टि जान्छ। भन्दाखेरि यो ब्राइब
ए भित्रैले कमिसन खाएर उसलाई चाहिँ फर्म भर्न दिन्छ।
भर्छ, नत्र त्यसैले भर्दैन।
त्यसो भए तपाईँले यहाँ दुईटा महत्त्वपूर्ण नेपाली समाजमा विद्यमान भ्रष्टाचारका प्रवृत्तिलाई केलाउनु भयो। आम दर्शकलाई अझ सजिलो बनाउँछु मैले।
चारवटा जस्तो भने मैले चारवटा भने, एउटा पोलिसी करप्सन, जो गलत नीति र ऐन बनाएर बाहिर ल्याइन्छ।
नीतिगत भ्रष्टाचार,
जस्तो उदाहरणको लागि मैले भने उत्पादन गर्ने उद्योगलाई 25% कर लगाइन्छ, अनि तल जग्गा समाप्त पार्ने प्लटिङलाई चाहिँ 5% लगाइन्छ।
नाइस, एउटा नीतिमा।
दोस्रो कुरो स्टेटको संसाधन लुटिन्छ, त्यो चाहिँ जस्तो भनौँ न खानी उसको अदपमा, अनि त्यो खानी खन्ने क्रममा ढुङ्गा निकाल्दा खोलो बर्बाद गरेर त्यो नेपाल टारको स्थिति, यो क्रसिङ उद्योग सबै त्यो। तेस्रो यो एक्सटोर्सन, यो लुट्ने, त्यो चाहिँ नागरिकको पैसा हर तरिकाबाट लुट्ने, करबाट लुट्ने, शुल्कबाट लुट्ने, अनेकबाट लुट्ने, त्यो भयो। र चौथो ब्राइब। यो चारवटा चिज चाहिँ चारवटा खुट्टा भएको ओदानमाथि चाहिँ खर्लप्प बसेको एउटा राजनैतिक प्रणाली चाहिँ यहाँनिर आइपुग्दा दलतन्त्र हुँदो रहेछ क्या।